प्रेत भन्ने कुरा चाहिँ प्राय मध्यरातमा आउँछ नि, त्यस्तै मध्यरातमा चाहिँ गणेशजीको एक्कासी निन्द्रा खुल्यो र उहाँले चाहिँ पानी पिउनु भयो। अनि त्यसपछि भने चाहिँ उहाँलाई निन्द्रा लागेन, बडो चुरोटको तलतल लाएर उहाँ चाहिँ आफ्नो बारदलीमा निस्किनु भयो। अनि बारदलीमा निस्किसकेपछि बाहिर बसेर मस्त चुरोट तान्दै हुनुहुन्थ्यो। लगभग चुरोट पिएको एकछिनमा त उहाँले आफ्नो घरको कम्पाउन्डमा त कोही युवती आइरहेको, उहाँकै घरतिर आइरहेको पो उहाँले देख्नुभयो। उहाँलाई बडो अचम्म लाग्यो, किनकि घरमा अरू त्यस्तो कोही मान्छे थिएनन् जो चाहिँ अब त्यहाँनिर बसेका हुन् र आउँछन् भनेर। तर त्यो मान्छे अचानक सिधै आफ्नो घरतिर भित्र पो गएको उहाँले देख्नुभयो। भित्र गएको देख्ने बित्तिकै उहाँ पनि भत्त न भत्त भित्र गएर माथि भर्याङबाट तल हेर्नुभयो, को हो र कहाँ जाँदो रहेछ भनेर बिस्तारै माथिबाट चाहिँ हेर्दै हुनुहुन्थ्यो। त्यो आकृति त सिधै भित्रबाट आएर उहाँको छोराको कोठातर्फ पो लागि। उहाँले एकटकले त्यो आकृतिलाई हेर्दै हुनुहुन्थ्यो। उहाँले हेर्दा हेर्दै त्यो युवती त सिधै भित्ताबाट वारपारै हुने गरी स्वाट्ट भित्र छिरेको देखेर त गणेशजीको त पुरै सातो गयो। खासमा चाहिँ यो घटना आजभन्दा 20 वर्ष अगाडि घटिएको घटना हो। गणेशजीको छोरा किशोर, उहाँ किशोर अवस्थामै हुनुहुन्थ्यो। त्यतिखेर उहाँलाई चाहिँ, उहाँको छोरालाई चाहिँ घटेको घटना, जुन घटना सम्झिँदा गणेशजीको आजसम्म सातो उडेर जान्छ। एकदम भयानक घटना, जुन घटनाले गर्दाखेरि उहाँको छोरा मर्नुबाट बाँच्नु भएको एउटा त्यस्तो घटना हामीलाई लेखेर पठाउनु भएको छ। त्यतिखेर अब उहाँको छोरा क्याम्पस पढ्दै हुनुहुँदो रहेछ र त्यतिखेर अब भर्खरको केटा होइन, बिहान जाने पढ्ने आउने त्यही त हो काम, खासै त्योभन्दा अरू त केही नै छैन होइन, त्यही आउने पढ्ने। त्यही माथि अब आफ्नो एउटा मात्रै छोरो भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ एकदम व्यवस्थित रूपले उहाँको बुवा आमाले चाहिँ मजाले चाहिँ पढाउनु भएको थियो र उहाँ राम्रो पनि पढ्नुहुन्थ्यो। यसरी नै समयहरू आउने जाने, अब होइन, कलेज आउने जाने भइ नै रहेको रहेछ। र त्यस्तै क्रममा चाहिँ एक दिन चाहिँ उहाँहरूको कलेजमा चाहिँ अब यो टिचर्स डेको दिन चाहिँ एउटा कार्यक्रम भएको भएर उहाँहरू चाहिँ कलेजको टिम र अब क्लासको साथीभाइहरू मिलेर चाहिँ त्यो प्रोग्राममा चाहिँ उहाँहरू चाहिँ पार्टिसिपेट हुनुभएको रहेछ। अनि त्यो पार्टिसिपेट हुँदाखेरि चाहिँ हाम्रो किशोरजीको चाहिँ जोडीमा चाहिँ पूजाजी हुनुहुँदो रहेछ। जुन त्यो फङ्सनमा त्यो पूजाजीसँग उहाँले चाहिँ त्यो कार्यक्रममा बसिसकेपछि चाहिँ कलेजका अरू साथीभाइहरूले चाहिँ उहाँलाई चाहिँ पूजा पूजा भनेर चाहिँ जिस्काउन थाल्नुभएछ। अब त्यस्तै त हो कलेजमा पढ्दाखेरि, अब त्यो समयमा अब कोहीसँग अब हामी एकछिन बोल्यौँ मात्र भने त अरू साथीभाइहरूले त ए यसको यो जोडी रहेछ भनेर हामी जिस्काउने गर्थ्यौँ भनेपछि त्यो समयमा पनि उहाँलाई पनि त्यसरी नै उहाँका साथीहरूले चाहिँ पूजा पूजा भनेर चाहिँ जिस्काउन थाले। अनि प्राय अब पूजाले चाहिँ जे गर्दा पनि यताउता फर्किँदा अब उहाँलाई कसैले के सोद्धा र कसैको नाम लिनु पर्दा भन्ने कि त ओए पूजा भनेर नै मान्छेहरूले चाहिँ त्यो अरू साथीभाइहरूले चाहिँ त्यसरी जिस्काउन थाले। अनि त्यसरी जिस्काउँदा जिस्काउँदै अब उहाँलाई चाहिँ अब पूजाप्रति चाहिँ अलिकति अब उहाँको पनि अब त्यस्तो हुनु त केही पनि भएको थिएन, तर उहाँलाई पनि पूजालाई चाहिँ हेर्न चाहिँ मन लाग्ने भएछ। अनि त्यसरी नै क्लासमा एक दिन पढाइरहेको बेलामा उहाँ र पूजाजीको बिच चाहिँ एक अर्काप्रति यसरी हेराहेर भयो भनौँ न। अब क्लासमा उतापट्टिको बेन्चमा बसिरह होइन, आफू यतापट्टि बस्दै गरेर अब लेख्दै गर्दाखेरि कहिलेकाहीँ त यताउता त जता पनि फर्किएर बसिन्छ नि त। त्यसरी नै फर्किँदा चाहिँ अब एक अर्का बिच हेर्नुभयो र अनि पूजाजी चाहिँ अलिकति लजा जस्तो गरेर चाहिँ उता फर्किदिनु भयो। जुन कुरा त्यो देखिसकेपछि त्यो कुरा चाहिँ उहाँकै एकजना साथी जो चाहिँ पछाडि बसिरहेको थियो उसले देख्नुभएछ। उसले देख्ने बित्तिकै उसले हाम्रो किशोरजीलाई कोट्याउँदै, ओहो के हो पूजा बिचमा त तिमीहरूको साँच्चीकै चलिसक्यो क्या हो, ओहो ल है मलाई पार्टी चाहिन्छ है भनेर चाहिँ यसरी यसरी जिस्काउन थाले मान्छेहरूले। अनि अब हरेकले क्लासमा अब अरू साथी होइन केटाकेटी सबैजना मिलेर त्यसरी पूजासँग नाम जोडेर बोलाउने उ गर्ने भइसकेपछि चाहिँ कता कता एकतर्फी चाहिँ उहाँसँग चाहिँ माया बसाए जस्तो चाहिँ हाम्रो किशोरजीलाई चाहिँ हुन थालेछ। र बिस्तारै यसरी नै अब समयहरू बित्दै नै थियो होइन। अब कहिले कापी यता उता दिने, कहिलेकाहीँ होमवर्कहरूको बारेमा बुझ्ने, एसाइनमेन्ट ल्याएको छ कि छैन भन्ने, अब त्यही कुराहरू आदान प्रदान गर्दाखेरि अब बोल्दाखेरि अब सबैजनाले चाहिँ गिजाउनु भयो। तर त्यो गर्दा पनि उहाँलाई चाहिँ एकदम राम्रो मजा आइरहेको थियो, मतलब त्यो एट्र्याक्ट हुँदै हुनुहुन्थ्यो उहाँ। अनि त्यत्रो हुन थालिसकेपछि चाहिँ अरू साथीभाइहरूले, अब मिल्ने साथीभाइहरूले चाहिँ उहाँलाई चाहिँ के सल्लाह दिनुभएछ भन्दाखेरि, ल यसपालि त तैँले पूजालाई प्रपोज हान्ने होला नि त, अब पूजा त तेरै हो क्यारे, अब सबैलाई थाहा छ कलेजमा, अब तँ चाहिँ एकचोटि अब पूजालाई चाहिँ एउटा लभ लेटर दिनुपर्छ तैँले है भनेर चाहिँ उहाँलाई चाहिँ हरेक साथीले चाहिँ उस्काउन थाले। अनि तर अब सबै साथीभाइले अब त्यत्रो उस्काउने बित्तिकै अब तर अब लेखि नै हालौँ र गरि नै हालौँ भन्ने चाहिँ उहाँलाई चाहिँ लागिरहेको थिएन। तर समय यसरी नै बित्दै जाँदाखेरि अब बेला बेला अब हाँस्ने बोल्ने मजाक गर्दा गर्दै अब सबै साथीहरूले चाहिँ अब यसपालि चाहिँ दिनुपर्छ है तैँले, जसरी पनि कसरी हुन्छ पूजालाई चाहिँ तैँले लभ लेटर लेख भनेर चाहिँ उहाँलाई चाहिँ अरू साथीहरूले चाहिँ त्यसरी नै प्रेसरहरू दिइरहनुहुन्थ्यो। अनि त्यो हुँदै गएपछि कता कता उहाँलाई पनि एक प्रकारले चाहिँ लभ लेटर चाहिँ लेख्नै पर्ला भन्ने चाहिँ भएछ। अनि त्यो भएर चाहिँ उहाँले चाहिँ लभ लेटर लेख्नुभयो र लभ लेटर लेखिसकेपछि चाहिँ उहाँले भोलिपल्ट चाहिँ लगेर चाहिँ आज चाहिँ आँट गरेर चाहिँ म पूजालाई चाहिँ लभ लेटर दिन्छु भनेर चाहिँ उहाँले चाहिँ ठान्नुभयो र कलेज जानुभयो। र कलेज गइसकेपछि उहाँको त फेरि मनै बदलेछ क्या होइन। अब त्यो लभ लेटर चाहिँ लिएर आउनुभयो, अब तर दिन चाहिँ सक्नु भएन भनौँ न, एउटा आँट आएन। अनि उहाँले चाहिँ अब आफूसँगै मिल्ने एकजना साथीलाई चाहिँ भन्नुभएको रहेछ, लभ लेटर लिएर आएको थिएँ, अब मलाई दिने कस्तो कस्तो भइरहेछ, तँ लग्दैन भनेर चाहिँ उहाँले चाहिँ आफ्नो साथीलाई भन्नुभएछ। र साथीले चाहिँ त्यो लभ लेटर देख्ने बित्तिकै उसले चाहिँ पल्टाएर चाहिँ फुरुफुरु पढ्न थालेछ। अनि त्यो पढ्ने बित्तिकै उहाँलाई चाहिँ अब हुन्छ नि त्यो नपढ भन्ने हुन्छ नि त एउटा होइन, नपढोस् साथीले चाहिँ उसले मात्र पढ्यो हुन्थ्यो भन्ने। तर त्यो भएपछि अब साथीभाइले अब लभ लेटर देखेपछि हाँस्छन् भन्ने भएको भएर उहाँले चाहिँ त्यो लभ लेटर दिन चाहनु भएको थिएन। तर उहाँको साथीले त्यसरी खोसेर पढिदिएपछि चाहिँ उहाँले भो म दिन्न भन्न मात्र लाग्नु भएको थियो। तर उहाँको साथीले चाहिँ उहाँलाई के भन्नु भने, यसरी चाहिँ लभ लेटर लेखेर त आजभोलि केटी कहाँ पटिन्छ त साथी, यस्तो गर्ने होइन नि त, ब्लड लेटर लेख्ने हो, ब्लड लेटर लभ लेटर पनि भनेर चाहिँ उहाँको साथीले चाहिँ त्यो चाहिँ उहाँलाई सिकाइदिनु भयो क्या। अनि कसरी अब ब्लड लेटर पनि कसरी लेख्ने त भनेर चाहिँ भन्दा, ए मायामा त जे पनि कुर्बान गर्न सकिन्छ नि, ब्लड लेटर होइन, ल आज म तेरोमा आउँछु र अनि आज ब्लड लेटर लेख्नुपर्छ भनेर उहाँहरू चाहिँ साँझ घर पुगिसकेपछि चाहिँ आफूले चाहिँ आफ्नो औँला काटेर चाहिँ त्यसबाट भएका त्यो जुन रगत होइन, त्यो रगतलाई उहाँहरूले चाहिँ अब लेटर लेख्न थाल्नुभयो, ब्लड लेटर। अब त्यो ब्लडले लेखेको लेटर लेखेर चाहिँ उहाँले चाहिँ भोलिपल्ट कलेज गइसकेपछि उहाँकै साथीले चाहिँ पूजाजीलाई चाहिँ लुकाएर दिनुभयो। पूजाजीले त्यो लेटरलाई चाहिँ अब पढ्दै नपढी ब्यागमा राख्नुभयो र उहाँ चाहिँ त्यहाँबाट जानुभयो। त्यो भइसकेपछि त अब किशोरजीले चाहिँ लभ लेटर दियो पूजालाई भन्ने हल्ला चाहिँ फिजिन थाल्यो क्या। त्यहाँ पुरै क्लासभरि माहौल चाहिँ के हुन थाल्यो, अब किशोरजीले चाहिँ लभ लेटर दिइसक्यो पूजालाई, अब पूजालाई भनेर अब सबैजनाले गिजाउन थाले। त्यो हुँदा हुँदा त्यो हल्ला त तपाईँको त्यो क्याम्पसभरि नै हुन थाल्यो क्या। क्याम्पसभरि नै त्यसरी अब हल्ला फिजिन थालिसकेपछि चाहिँ एक प्रकारको चाहिँ रमाइलो पनि लाग्न थाल्यो किशोरजीलाई, किनकि पूजाको नाम जोडेर मान्छेलाई अब उहाँलाई अरूले भन्दा अरूले गिजाउँदाखेरि नि उहाँलाई चाहिँ अब पूजा त मेरै हो नि भन्ने खालको अब उहाँलाई चाहिँ त्यस्तो हुन थाल्यो। त्यसपछि चाहिँ अब हाम्रो किशोरजीले चाहिँ के गर्नु थाल्नु भएछ भन्दाखेरि चाहिँ अब उहाँको त अब वान साइड लभ परिहाल्यो, तर उहाँको आन्सर आएन। त्यो आन्सर नआइसकेपछि चाहिँ किशोरजी चाहिँ अब पूजाजी कहाँ बस्नुहुन्छ र त्यो ठाउँमा चाहिँ गएर चाहिँ कुर्छु भनेर चाहिँ भन्न थाल्नुभयो, किनकि कलेजमा त सबैले जिस्काएर त सोध्नै दिँदैनन्। त्यही भएको भएर उहाँले चाहिँ एउटा पूजाकै एकजना मिल्ने साथी होइन, केटीको मिल्ने साथीलाई चाहिँ भनेर चाहिँ पूजाको घर बस्ने घर चाहिँ पत्ता लगाउनु भयो। र उहाँ चाहिँ जहिले पनि आफू चाहिँ आफ्नो क्याम्पस जानुभन्दा अगाडि पूजाजीको चाहिँ घरतिरको बाटो हिँड्न थाल्नुभयो र हिँड्दै गर्दाखेरि अब त्यही ठाउँमा भनेर एक्ज्याक्ट घर चाहिँ यही हो भनेर चाहिँ पत्ता चाहिँ लागेन, तर त्यही बाटो चाहिँ सधैँ त्यही बाटो हिँड्ने ओर्ने गर्नुभयो। त्यो कुरा पूजाजीलाई पनि याद हुन थाल्यो होइन। अब पूजाजीले पनि अब आफूलाई चाहिँ यो मान्छेले चाहिँ यसो गरिरहेछ, मलाई याद गरिरहेछ, मलाई गर्नु, तर पूजाजी चाहिँ उहाँबाट किन किन टाढिन टाढिन खोजे जस्तो चाहिँ उहाँलाई चाहिँ फिल हुन थाल्यो। त्यसपछि अब लभ लेटर दिएको त्यत्रो भइसक्यो, आन्सरै दिएको छैन। त्यही भएर अब आज चाहिँ अब कसरी चाहिँ आन्सर लिने, कसरी पत्ता लगाउने भनेर उहाँले चाहिँ अर्को एकजना साथीको मार्फतबाट चाहिँ पूजाजी बस्ने चाहिँ घर पत्ता लगाउनु भएछ। पूजाजी चाहिँ आफ्नो फ्यामिलीहरूसँग चाहिँ एउटा घरमा चाहिँ त्यहाँनिर भाडामा बस्नुहुने रहेछ। अनि उहाँको भाइ पनि रहेछ, भाइ चाहिँ स्कुल पढ्दो रहेछ, अलिक सानै रहेछ भाइ। किशोरजीले पूजाजीको भाइलाई चाहिँ फकाउन थाल्नुभयो क्या होइन। अब किशोरजीले चाहिँ अब उहाँको भाइलाई चाहिँ कहिले चक्लेट लगिदिने, कहिले अब के के कुराहरू लगिदिने, अब उसलाई मनपर्ने कुरा भनौँ न, मिठो मिठो कुराहरू लगिदिने र अनि दिदीको बारेमा सोध्ने, दिदी के गर्नुहुन्छ यस्तो यस्तो होइन। अनि त्यसरी नै हुन थाल्यो। त्यो हुँदै गर्दाखेरि चाहिँ पूजाजीलाई चाहिँ किन किन अब किशोरजी चाहिँ त्यसरी आफ्नो भाइसँग मिलिरहेको चाहिँ उहाँलाई चाहिँ अलिकति मन नपरिरहेको रहेछ। त्यो कुराहरूले उहाँलाई चाहिँ अलिकति गाह्रो बनाइरहेको रहेछ। अनि त्यो भइसकेपछि एक दिन चाहिँ बडो आँट गरेर किशोरजीले चाहिँ पूजाजीलाई चाहिँ भनिदिनु भयो होइन, किनकि मैले त तिमीलाई लभ लेटर देखाएको थिएँ, झन् तिमीलाई त मैले अब होइन, अनि तिमीले त्यसको जवाफ दिएनौ, अझ ब्लडको लभ लेटर दिनुभयो, त्यसको त जवाफ नदिएपछि एक दिन चाहिँ उहाँले बिहानै गएर बाटै छेकेर होइन पूजाजीलाई चाहिँ अब मलाई के हो आन्सर देऊ भनेर चाहिँ भन्नुभयो। त्यो आन्सर त्यतिखेर चाहिँ अब बिहानको समयमा त्यही माथि कलेज जाने बेलामा अब किशोरजीले त्यसरी गर्ने बित्तिकै उहाँलाई चाहिँ एकदम रिस उठेछ। अनि त्यो रिस उठ्ने बित्तिकै उहाँले चाहिँ मलाई तिमी मन पर्दैन होइन, तिमी मेरो पछि पनि नलाग, मलाई त अब मैले अरू साथीभाइ अरूहरूलाई त केही भन्न सक्दिनँ, किनकि मलाई यो साथीभाइहरूले यसरी गिजाएको पनि मन पर्दैन, तिम्रो कारणले गर्दा मलाई के अरे कलेजमा आएर पढ्न पनि मन लाग्न छाडिसक्यो भन्ने कुराहरू गर्नु। त्यो भएपछि त उहाँको त पुरै अब हार्ट ब्रेक भइहाल्यो होइन। अब त्यतिखेर मुटु टुट्यो, अब त्यतिखेर अब लभमा त फेल हुनुभयो नि। अनि त्यो हुने बित्तिकै अब उहाँलाई त एकदम टेन्सन भएछ। त्यस दिन त उहाँ अब बिहान पढ्न हिँड्ने मान्छे उहाँ त कलेजै जानु भएन। त्यस दिन उहाँ कलेज नगएको भएर चाहिँ उहाँको साथी होइन उहाँको घरमा आउनुभयो र घरमा आइसकेपछि उहाँ एकदम स्याड भएर बसिरहेको देखेपछि चाहिँ उहाँको साथीले चाहिँ के भयो भनेर सोध्नुभयो। अनि उहाँले चाहिँ अब जे होस् मैले बिहान आज पूजालाई भेटेको थिएँ, पूजालाई भेटेर मैले आन्सर खोज्दाखेरि चाहिँ अब उसले चाहिँ मलाई मन पराउँदैन, यो त मेरो भ्रम हो, म त अब के अब कामै छैन नि यत्तिकै, अब म त्यही भएर चाहिँ म चाहिँ अब कलेज आउनु सक्दिनँ होला भनेर चाहिँ त्यस्तो त्यस्तो कुराहरू गर्नुभयो। त्यो भइसकेपछि आफ्नो उहाँको साथीले चाहिँ जाऊ यस्तो सानोतिनो कुरामा पनि तिमी उ हुने हो त, टेन्सन लिनु पर्दैन नि, केटीहरूलाई भने त एकचोटि भनेर होइन नि त, उसलाई त बारम्बार एकचोटि जाने भन्ने अनि त्यसपछि त एक्सेप्ट गरिहाल्छ नि भनेर चाहिँ उहाँको साथीले चाहिँ उहाँलाई चाहिँ त्यसरी चाहिँ भन्न लगाउनु भयो। त्यो भनिसकेपछि भोलिपल्ट फेरि उहाँ कलेज आउनु थाल्नुभयो र कलेज आउनु थालिसकेपछि चाहिँ उहाँले चाहिँ अब पूजालाई चाहिँ त्यसरी नै अब ऱ्यागिङ भन्छ नि त्यस्तो अब ऱ्यागिङ गर्न थाल्नुभयो होइन, मलाई आन्सर देऊ यताउता। र सबैले अब उहाँको अब कलेजमा भएका साथीहरूले चाहिँ अब त्यस्तो देख्न थालिसकेपछि चाहिँ त्यो कुराले चाहिँ पूजाजीलाई चाहिँ एकदम नरमाइलो र नमज्जा भइरहेको थियो। अनि त्यो भइसकेपछि पूजाजीले चाहिँ त्यो कुराहरू चाहिँ खप्नै नसकेर चाहिँ उहाँले चाहिँ सबै साथीभाइकै अगाडि चाहिँ उहाँलाई चाहिँ रिजेक्ट गरिदिनु भयो भनौँ न, म तिमीलाई मन पराउँदिनँ, हेर मेरो पछि लाग्न छाड, म यहाँ पढ्न आयो, कुनै पनि त्यस्तो लभसप गर्ने होइन, म मास्टरसम्म पढ्नुपर्ने छ, मलाई पढ्न देऊ, मेरो पछि नलाग भनेर चाहिँ उहाँले चाहिँ सबै साथीभाइको अगाडि चाहिँ भनिदिनु भयो। त्यसरी भन्ने बित्तिकै उहाँ त एकदम अब निराश हुनुभयो है। त्यस दिन निराश भइसकेपछि चाहिँ उहाँले पनि पूजाजीलाई चाहिँ सबै साथीभाइको अगाडि यदि यस्तो हो भने, यदि तिमीले मलाई मन पराउँदैन भने म चाहिँ फेरि झुन्ड्याएर मरिदिन्छु म सुसाइड गरिदिन्छु, यस्तो यस्तो कुराहरू गर्न थाल्नुभयो। यस्तो कुरा गरिसकेपछि चाहिँ पूजाजीले चाहिँ तिमीलाई के के गर्नु मन लाग्छ गर, मलाई चाहिँ यस्तो कुरा नसुनाऊ, म चाहिँ यस्तो कुरा पर्दिनँ भन्नुभयो। त्यो भइसकेपछि त अब उहाँलाई त अब पूजाजीले त अब त्यसरी उहाँलाई हेरेकै छैन भनेपछि त एकदम उहाँलाई चाहिँ नमजा भयो क्या। अनि त्यो भइसकेपछि उहाँ त्यस दिन घर आउनुभयो र घर आइसकेपछि भोलिपल्ट कलेज लाग्दा त उहाँ कलेजमा आउनै भएन क्या है। एक दिन आउनु भएन, दुई दिन तिन दिन गरेर उहाँ त लगभग त्यस्तै 4-5 दिन त कलेजै आउनु भएन। अनि 4-5 दिन कलेजै नआइसकेपछि चाहिँ उहाँको साथीभाइहरूलाई चाहिँ के लाग्न थालेछ भने पक्कै पनि त्यसले केही त्यस्तो नराम्रो काम पो गर्यो कि भनेर चाहिँ उहाँको जुन एकजना मिल्ने साथी थियो उहाँ चाहिँ फेरि किशोरजीको घर जानुभयो। र किशोरजीको घर गइसकेपछि बुझ्दाखेरि त के भएको रहेछ भन्दा किशोरजी त उहाँले त्यो दिन त्यसरी रिजेक्ट गरिदिएको भएर उहाँले त आफ्नो हात सात काटेर घरमा पूजा भनेर नाम हात काटेर पो पूजा भनेर लेख्नु भएको रहेछ। उहाँ त त्यस्तो ऊ भइसकेपछि कोठातर्फ जानुभयो र कोठा पुग्ने बित्तिकै उहाँ त एक्कासी पुरा कराउन पो थाल्नुभयो क्या है, एकदम ठुलो स्वरले एकदम कराउन थाल्नुभयो। कराइसकेपछि चाहिँ उहाँको ड्याडी मम्मी पनि हतारिएर चाहिँ उहाँको रुमतिर आउनुभयो। अनि रुममा आइसकेपछि चाहिँ उहाँको बुवाले के हो किन कराइस् भनेर सोद्धाखेरि त उहाँले चाहिँ मेरो कोठामा चाहिँ कोही सुतिरहेछ, को केटी सुतिरहेछ भनेर चाहिँ भन्नुभयो। अनि उहाँको बुवाले खै कहाँ को हो भनेर जब उहाँको कोठाभित्र हेर्नुभयो त्यहाँ चाहिँ कोही पनि थिएन। त्यही यो लट्ठुले के खाएर आयो त्यही भएर यस्तो यस्तो लाग्छ यसलाई, मलाई जा सुत केही पनि हुँदैन भनेर चाहिँ उहाँको बुवाले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँको मम्मी ड्याडी फेरि आफ्नो ठाउँमा कोठातिर जानुभयो र उहाँ चाहिँ त्यस दिन चाहिँ हलमै सुत्नुभयो। र हलमै सुत्नुभयो। बिहान उहाँ चाहिँ प्रायः अब बिहानै अब उठेर कलेज सलेज जाने मान्छे होइन, तर त्यस दिन चाहिँ उहाँ हलमै सुतिरहनु भएको छ। उहाँको मम्मी जब बिहान उठेर तल आउँदाखेरि त उहाँ हलमै सुतिरहेको देखेर चाहिँ आज यो किन कलेज गएन भन्नुभयो। त्यस दिन त उहाँ कलेज जानु भएन, ठिकै छ होइन। अनि त्यसपछि उहाँको बुवा जब उठ्नुभयो, उठिसकेपछि अनि आज त यो लट्टु खै त गएन त कलेज भन्नुभयो। त्यस दिन त्यस्तै भोलिपल्ट पनि उहाँ त कलेजै जानु भएन। अब यो हिजो आज यो त कलेज जान गएन, के भएछ यसलाई भनेर चाहिँ उहाँको बुवाले बिहान चाहिँ खाजा खाने समयमा चाहिँ उहाँलाई चाहिँ सोध्नुभयो, त के हो कलेज जान्न कि क्या हो, के भयो तँलाई भनेर चाहिँ सोद्धाखेरि उहाँ त अनौठो बिहेभ गर्न थाल्नुभयो क्या। उहाँ त कलेज, कुन कलेज, के कलेज पो भन्न थाल्नुभयो। अनि उहाँको बुवाले त मलाई कलेज जानु पर्दैन, पढ्न जानु पर्दैन भनेपछि ए पढ्न हुन्छ नि त, म जान्छु नि त भनेर उहाँ त अब 7-8 बजीतिर पो उहाँ त अब ड्रेस स्रेस लगाएर अब म कलेज जानु ला भनेर पो निस्किँदै हुनुहुन्थ्यो। त्यस्तो हरकत देखिसकेपछि त उहाँको बुवाले चाहिँ ल यसको त के भयो, के गर्छ त, फेरि ड्रेस लगाएर चाहिँ कहाँ कुद्नु लाग्छ भनेर चाहिँ उहाँको बुवाले चाहिँ फेरि उहाँलाई हकार्नुभयो। अनि त्यसो फेरि उहाँ चाहिँ अब फेरि आफ्नै कोठातर्फै लाग्नु। त्यो भइसकेपछि चाहिँ उहाँको मम्मीलाई चाहिँ अलिकति पिर लाग्न थाल्यो कि आफ्नो छोराप्रति, किनकि अब छोरा पहिला एकदम खुसी हुने, केही कुराहरू भन्नै नपर्ने, अहिले त अब जे कुरा पनि आइज यो गर त्यो गर भन्नुपर्ने, त्यस्तो अब एकोहोरो हुन थाल्यो। त्यो पनि केही पनि नथाहा पाए जस्तो गरेर अनौठो बिहेभ देखाउन थालेपछि चाहिँ उहाँको मम्मीलाई चाहिँ अलिकति पिर हुन थाल्यो। अनि उहाँको मम्मीले आजभोलि यसको हरकत अलिकति फरक भइरहेछ, पहिला पहिला घरमा हुँदाखेरि यसो गिटार सितार बजाएर भए पनि बस्थ्यो, आजभोलि त गिटार सितार पनि बजाउँदैन, के भएको छ यसलाई भनेर चाहिँ उहाँले चाहिँ आफ्नो बुढालाई सोध्नुभयो। त्यो भइसकेपछि गणेशजीले चाहिँ अब यो अब ठुलो भइसक्यो नि, अब कहाँ अब बच्चा जस्तो सानो जस्तो, अब त्यो जतिखेर पनि घ्याङ घ्याङ घुङ पारेर बस्छ त, अब यो ठुलो भएको छोराहरू यस्तै हो नि, अब यिनीहरू यस्तरी नै बस्न मन पराउँछन्, एक्लै बस्न मन पराउँछन्, त्यही भएको भएर चाहिँ यस्तो हो भनेर चाहिँ उहाँको बुवाले चाहिँ भन्नुभयो। तर मम्मीलाई चाहिँ एकदम पिर चाहिँ लाग्न थालिरहेको थियो। तर एक दिन चाहिँ त्यसरी नै उहाँ कलेज त जानुभएको थिएन, तर उहाँ चाहिँ घरमै हुँदाखेरि चाहिँ उहाँको मम्मीले चाहिँ उहाँ त कोहीसँग बोलेको पो सुन्नुभयो क्या, कोही केटी मान्छेसँग चाहिँ उहाँ कोठामा बसेर चाहिँ बोलिरहेको छ भन्ने पो उहाँलाई। जब उहाँ कोसँग बोल्दैछ यो भनेर जब उहाँको मम्मी कोठामा पुग्नुभयो, उहाँको कोठामा पुगिसकेर जब ढोका खोलेर हेर्नुभयो त त्यहाँ त कोही पनि थिएन। उहाँ त यत्तिकै एक्लै खाटमा बसेर अगाडितिर फर्केर कोहीसँग बोले जस्तो पो गरेर पो हाँस्दै मजाले उ गरेर पो बस्नु भइरहेछ। त्यो देखेपछि त उहाँलाई त साह्रै पिर लागेछ, छोरोको त अब अलिकति मानसिक सन्तुलन नै ठिक भएन कि यो त ऊ भएछ कि क्या हो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो भइसकेपछि उहाँले चाहिँ आफ्नो बुढालाई पनि छोरोको त अलिकति यस्तो यस्तो बानी हुन थाल्यो, यो के भयो, यो त हिजो एक्लै बोल्न पो थालिरहेको थियो, एकचोटि बरु हुन्छ भने एकचोटि जचाउनु लगाउँ न केही होला कि भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यस्तो भइसकेपछि ल ठिकै छ नि त, जचाउन पनि लगिदिउँला नि त भनेर उहाँलाई जचाउन पनि लानुभयो। जचाउन लगिसकेपछि खासै त्यस्तो केही पनि ठुलो इस्यु केही पनि देखिएन, सबै कुराहरू ठिकै छ भनेर चाहिँ डक्टरबाट चाहिँ त्यो रिपोर्ट आएर उहाँहरू घर फर्किनुभयो। तर जतिको अब रिपोर्टमा त जस्तो उहाँ हेल्दी छ भनेर देखिन्थ्यो, तर उहाँको बिहेभियर, उहाँले गर्ने कुराहरू चाहिँ एउटा साधारण मान्छेको भन्दा चाहिँ अलिकति फरक थियो। मतलब भन्दा चाहिँ हामीले डेली एक्टिभिटिज गर्ने कुराहरू चाहिँ उहाँले गरिरहनु हुँदैन थियो, त्यो कुराहरू सबै चाहिँ उहाँको चेन्ज भइसकेको थियो। त्यो भएर चाहिँ पछि उहाँ र अब उहाँको अब बुवा मम्मीलाई नै अलिकति टेन्सन पर्यो, त्यस्तै नै भइरहेको थियो। त्यसरी नै समय बित्दै थियो। त्यस रात उहाँको बुवा राति गणेशजी राति एक्कासी उहाँलाई चाहिँ अब त्यस्तो राम्रो निन्द्रा परेन भनौँ न होइन। अनि उहाँ अचानक राति मध्याह्न 12 12:15 बजीतिर चाहिँ उहाँ उठ्नुभयो र उठिसकेपछि चाहिँ उहाँले एक गिलास पानी पिउनुभयो। अनि पानी पिसकेपछि उहाँ अब अलिकति चुरोट खाइरहने बानी होइन, अनि त्यही भएको भएर अब एउटा चुरोट खानु पर्ला भनेर उहाँ चाहिँ आफ्नो बारदलीमा बाहिर निक्लिनुभयो र बारदलीमा बाहिर निक्लिसकेपछि चाहिँ उहाँले चाहिँ चुरोट तान्न थाल्नुभयो। चुरोट तान्दै गर्दाखेरि अचानक उहाँको आँगनमा त कोही युवती त उहाँको घरतर्फ आइरहेको पो उहाँले देख्नुभयो। अनि उहाँले चाहिँ ठ्याक्कै चाहिँ थम्माउन सक्नु भएन, किनकि अरू कोही पनि थिएन त्यो घरमा त्यसरी अब होइन बस्ने युवती। त्यो युवती एक्कासी त्यो केटी मान्छे, तर अनुहार चाहिँ उहाँले प्रष्ट देख्नु भएन। त्यो युवती त सट्ट उहाँको घरभित्र छिर्यो। घरभित्र छिरिसकेपछि उहाँ पनि हतनपत्त आफ्नो चुरोट निभाएर चाहिँ फेरि भित्र गएर चाहिँ को आयो भनेर चाहिँ माथि भर्याङबाट तल हेर्नुभयो। जब भर्याङबाट तल हेर्दाखेरि त त्यो युवती त स्वाट्ट भित्र आई र भित्र आएर अन्त कतै नगएर त्यो केटी त सिधै उहाँको छोराको कोठा भएतिर पो गएर त स्वाट्ट भित्र गई, छोराको कोठाभित्र। अब छोराको कोठाभित्र पनि कसरी स्वाट्ट जानुभयो भन्दाखेरि चाहिँ ठ्याक्कै क्या अब त्यो ढोका खोलेर होइन कि स्वाट्टै त्यो अब वारपारै हुने गरी सट्ट त्यत्तिकै छाया गएको जसरी स्वाट्ट भित्र चाहिँ त्यो देखेपछि चाहिँ गणेशजीको चाहिँ साथै गएछ। उहाँ त त्यहीँ ढल्न पुग्नु भएछ। उहाँ त्यहाँ ढल्नु भएको कारणले गर्दा होला अलिकति अब ठुलो आवाज आउँछ नि त ढलेपछि मान्छे होइन, ड्याङ्ग अब बजिन्छ। त्यो आवाज सुनेपछि चाहिँ उहाँको श्रीमती चाहिँ जरक जरुक बिउजिनु भएछ र अनि बिउजेर बाहिर निस्किँदा चाहिँ अब आफ्नो बुढा त ढलेर उहाँ त्यो ढलिसकेपछि चाहिँ उहाँले चाहिँ उठाउने कोसिस गर्नुभयो र आफ्नो छोरालाई पनि बोलाउनु भयो होइन। छोरा चाहिँ जे होस् अब छोरा चाहिँ आउनु भएन भनौँ न, उहाँले चाहिँ यताउता गरेर अब हतारिएर आफैले पानी सानी ल्याएर छम्के दिएर यताउता गरेर चाहिँ उहाँ बल्ल तल्ल होसमा आउनुभयो। होसमा आइसकेपछि त के भयो, कसरी ढल्नुभयो भनेर सोद्धाखेरि त उहाँ त केही बताउने अवस्थामै हुनुहुन्थेन क्या। उहाँ त एक्कासी आत्तिएर खुरुर तल कुदेर आफ्नो छोराको कोठा भएतिर जानुभयो र छोरालाई ढोका खोल भनेर चाहिँ राति नै ढोका ढकढकाउन थाल्नुभयो। र ढोका खोलेर जब छोराले ढोका खोले, ढोका खोलेर भित्र हेर्दा त भित्र अघि देखेको कुरा त उहाँले देख्नु भएन। त्यो भइसकेपछि त उहाँलाई चाहिँ थाहा भयो, के थाहा भयो भन्दाखेरि पक्कै पनि यहाँ चाहिँ केही न केही एउटा त्यस्तो प्रेत चाहिँ आएको छ। यो प्रेत किनकि उहाँले त बकाइदा देख्नुभयो, सिधै भित्तैबाट स्वाट्ट अब भित्र छिरेको देखेपछि चाहिँ उहाँलाई पनि अब हाँस भयो र उहाँहरूले चाहिँ अब बुढाबुढी मिलेर चाहिँ अब भोलि चाहिँ अब यसलाई चाहिँ एकचोटि देखाउन लानु पऱ्यो कुनै जान्नेकोमा के भइरहेछ भन्ने कुरो भनेर उहाँहरूले चाहिँ अब आफ्नो घर नजिकै एउटा त्यस्तो फुकफाक गर्ने ठाउँमा चाहिँ जानुभयो। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ प्रायःजसो आफ्नो घरबाट चाहिँ आफूले खाइरहेको चामल चाहिँ बोकेर जानुपर्ने रहेछ र आफूले खाइरहने चामल केही चामल होइन झोलामा केही मात्रामा बोकेर चाहिँ उहाँहरू त्यो ठाउँमा जानुभयो। र त्यो ठाउँमा गइसकेपछि चाहिँ त्यस दिन चाहिँ उहाँहरू त्यहाँ गइसकेपछि चाहिँ हिजो राति जे जे भयो यस्तो यस्तो भएको कुराहरू चाहिँ होइन आफ्नो कुराहरू चाहिँ गर्नुभयो र त्यस दिन चाहिँ उहाँहरूले त्यो चामल त्यहीँनिर नै छोड्नुपर्ने भयो। र त्यो छोडिसकेपछि चाहिँ एक मुठी जति चामल चाहिँ उहाँले चाहिँ उहाँहरूलाई नै दिएर यो एक मुठी चामल चाहिँ आफ्नो छोरोको चाहिँ खाटको सिरानी मुनि गएर चाहिँ राखिदिनु होला भनेर चाहिँ भन्नुभयो र आफ्नो छोरालाई चाहिँ नबताउनु होला यो कुरा भनेर भन्नुभयो। जसरी त्यो गुरुहरूले चाहिँ उहाँहरूलाई भन्नुभएको थियो त्यसरी नै उहाँले चाहिँ आफ्नो घरमा चाहिँ त्यो चामललाई चाहिँ छोरोको सिरानी मुनि छोरोले नथाहा पाउने गरी राखिदिनु भयो र भोलिपल्ट त्यही चामल चाहिँ लिएर चाहिँ उहाँहरू जान्नेकोमा जानुभयो। र जान्नेकोमा गइसकेर जब उहाँहरूले त्यो चामल हिजो छोरोकोमा खाटमा होइन त्यो सिरानी मुनि राखेको चामल लगेर दिनुभयो, त्यो चामल त खोलेर हेर्दाखेरि त पुरै त्यो चामल त कुहिएको थियो क्या त्यहाँ। बडो चकित हुनुभयो उहाँहरू पनि, किनकि हिजो भर्खर अब राखेको त्यो राम्रो चामल त त्यहाँनिर राख्दाखेरि त पुरै कुहिएको। त्यो हुने बित्तिकै जान्ने मान्छेले के भन्नुभयो भन्दाखेरि, ल तपाईँले देख्नुभएको जुन चिज थियो, जुन चिज तपाईँको छोरोको कोठामा थियो, त्यो चिज त अरू केही नभएर त्यो त प्रेत नै हो, यो त प्रेत लागेको छ तपाईँको छोराप्रति भनेर चाहिँ त्यो जान्ने मान्छेले भन्नुभयो। अब यसबाट चाहिँ कसरी अब उम्किने त अब होइन, कसरी यो उम्किने भनेर चाहिँ उहाँहरूले सोद्धाखेरि एकचोटि चाहिँ तपाईँको छोरालाई नै यहाँ चाहिँ ल्याउनुहोस् न, त्यसपछि चाहिँ म यहाँ आएर चाहिँ जोखना हेरेर चाहिँ म भनिदिनेछु भनेर चाहिँ त्यस जान्ने मान्छेले भन्नुभयो। त्यो जान्ने मान्छेले त्यति भनिसकेपछि उहाँहरूले चाहिँ अब त्यो जान्ने मान्छेले भनेको जस्तै गरेर आफ्नो छोरालाई फकाएर उहाँले चाहिँ त्यस ठाउँमा लिएर जानुभयो। त्यस ठाउँमा लिएर गइसकेपछि चाहिँ जान्ने मान्छेको अगाडि राख्नुभयो र जान्ने मान्छेले उहाँलाई हेरेर अस्ति ल्याएको चामलबाटै केही सिता चामल राखेर चाहिँ उहाँले चाहिँ जोखना हेर्न थाल्नुभयो। जब जोखना हेर्नुभयो, जोखना हेर्दै गर्दाखेरि त उहाँले के पत्ता लगाउनु भयो भन्दाखेरि त यसलाई त कसैले उल्टो मोहनी लगाइदिएको छ पो भन्नुभयो। उल्टो मोहनी भन्ने बित्तिकै उहाँको बुवाले अब कस्तो हो यो उल्टो मोहनी के हो भन्दाखेरि कोही एउटा मान्छेले चाहिँ उहाँलाई चाहिँ यस्तो मोहनी लाग्छ अरे कि त्यो मोहनी चाहिँ उहाँले चाहिँ जसलाई मन पराइरहनु भएको छ त्यो मन पराइरहेको मान्छेले चाहिँ उहाँलाई चाहिँ उल्टाइदिएको छ त्यो मोहनी, उहाँतिर होइन कि अन्तै अर्कोतिर चाहिँ उहाँको चाहिँ एट्र्याक्ट हुने त्यस्तो खालको चाहिँ उहाँलाई चाहिँ सम्मोहन मोहनी लगाएको छ है भनेर चाहिँ भन्नुभयो। अनि यसबाट चाहिँ कसरी उतार्ने भन्दाखेरि त्यो उतार्न चाहिँ मलाई आउँदैन होइन, मैले चाहिँ यतिसम्म देख्छु तर मलाई उतार्न चाहिँ सक्दिनँ, किनकि म चाहिँ यसको लागि चाहिँ पर्याप्त मसँग मैले गर्न सक्ने कुराहरू चाहिँ गर्न सक्दिनँ, बरु म एउटा एड्रेस दिन्छु, उहाँ चाहिँ मेरो गुरु हुन्छ, एकचोटि तपाईँले उहाँका गएर भेट्नुभयो भने चाहिँ पक्कै पनि त्यसको हल चाहिँ केही निस्किन सक्छ है भनेर चाहिँ उहाँ गुरुले चाहिँ उहाँहरूलाई भनिदिनु। त्यसपछि उहाँहरूले गुरुले भने बमोजिम त्यो जुन नम्बर उहाँहरूले दिनुभएको थियो त्यसमा चाहिँ कुरा गरेर त्यहाँनिर पनि गएर एकचोटि भेट्नुभयो। अनि भेटिसकेपछि चाहिँ हामीले हाम्रो छोरालाई यहाँ देखाएका थियौँ, उहाँलाई चाहिँ उल्टो मोहन लाएर यसरी गर्दैछ अरे, यो चाहिँ उल्टाउनु पर्ने छ भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभयो। त्यहाँ गएर सोधिसकेपछि अहिले जो जान्ने हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भने अब यसलाई चाहिँ म उतारिदिन्छु, तर यत्तिकै चाहिँ उतार्न चाहिँ गाह्रो पर्छ, किनकि मेरो हातमा पनि हुँदैन। यो उतारिदिनलाई चाहिँ जसले मोहन लगाएको हो उसलाई नै उतार्न लगाउनु पर्छ। अब यसले नै भन्ने कुरा चाहिँ होइन, किनकि यो अब यत्तिकै उत्रिँदैन, यसको चाहिँ यो रक्तमोहनी लगाएको रहेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो रक्तमोहनी भन्नाले कस्तो खालको रक्तमोहनी भन्दाखेरि पक्कै पनि कुनै कुनै यसमा चाहिँ यो तपाईँको छोरोको चाहिँ केही मात्रा रगतबाट चाहिँ यो मोहनी चाहिँ लगाइएको छ भन्ने कुराहरू चाहिँ जानियो भने अनि त्यसरी बुझ्दै जाँदाखेरि उहाँको यसरी हैन जिउहरू यताउता हेर्दाखेरि त उहाँले त आफ्ना हातमा हात काटेको हैन, पूजासुजा लेख्नु भएको थियो पहिला, त्यही हात काटेकोहरू देखेपछि त उहाँहरूलाई चाहिँ त्यही लागेछ कि पक्कै पनि ए हात काटेको पनि यस्तै यही कारणले गर्दा होला भन्ने चाहिँ उहाँहरूलाई लाग्यो। त्यो भइसकेपछि चाहिँ गुरुले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ ल ठिक छ, तपाईँहरू चाहिँ आजलाई चाहिँ आफ्नो छोरालाई चाहिँ लिएर जानु होला, म एउटा क्रिया गर्छु र यो मोहनी कसले लगाएको छ म पहिला त्यो मान्छेलाई भेट्छु र त्यो मान्छेलाई भेटिसकेपछि त्यसलाई चाहिँ म एकचोटि भनी हेर्छु मोहनी फुकाइदिएँ भनेर, त्यसपछि चाहिँ अनि म चाहिँ तपाईँहरूलाई चाहिँ खबर गरौँला भनेर चाहिँ उहाँ चाहिँ त्यसपछि चाहिँ उहाँहरू चाहिँ आफ्नो घर आउनु। उहाँहरू घर आइसकेपछि फेरि अलिक दिनमा फेरि गुरु भएको ठाउँमा फेरि उहाँहरू जानुभयो र गुरु भएको ठाउँमा गइसकेपछि फेरि गुरुले चाहिँ के भन्नुभयो भने अब चाहिँ यो बाबुलाई चाहिँ जसरी त्यो मोहनी लगाइएको थियो, जसले लगाएको थियो उसले चाहिँ मोहनी फुक्का गरिदिने भएको छ, अब बिस्तारै यो बाबुमा सुधार आउँछ, तर यो बाबुलाई चाहिँ केही समय चाहिँ अलिकति अन्तै चाहिँ राख्नु होला हैन, नजिक यही ठाउँमा चाहिँ बस्नुभन्दा नि कतै घुमाउनु लानु, कतै के गरेर ल्याउनु, त्यसपछि चाहिँ अलिक ठिक हुन्छ, बिस्तारै चाहिँ सबै कुराहरू सुध्रिन्छ भनेर चाहिँ भन्नुभयो। अनि खास चाहिँ के भएको रहेछ भनेर उहाँहरूले बुझ्दाखेरि चाहिँ के भएको रहेछ भनेर बुझ्दाखेरि जसलाई चाहिँ उहाँले मन पराउनु भएको थियो हैन पूजाजीलाई, त्यो उहाँ पूजाजीले चाहिँ एकजना मान्छेलाई चाहिँ लगाएर चाहिँ त्यो मोहनी चाहिँ अन्तर हैन अरूप्रति लाग्ने बनाइदिनु भएको रहेछ क्या। अनि त्यो भएको कारणले गर्दा उहाँले चाहिँ एउटा आकृति देख्ने, जुन आकृतिलाई चाहिँ उहाँले चाहिँ मन पराउन थालिसक्नु भएको रहेछ क्या। त्यही भएको कारणले गर्दा उहाँ भित्तामा बोलेको जस्तो लाग्ने, उहाँ अरू कोहीसँग बोलेको जस्तो हुने हैन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको। उहाँले चाहिँ विगतमा केही समयदेखि चाहिँ अब पूजाजीलाई चाहिँ अब मन पराएको कुराहरू पनि उहाँहरूलाई भन्नुभयो, किनकि त्यो जसले चाहिँ उहाँलाई चाहिँ यस्तो मोहन लगाउनु भएको थियो उहाँले चाहिँ यो उल्टो मोहनी चाहिँ आफूप्रति चाहिँ नलागोस्, किनकि आफ्नो पढाइमा ह्याम्पर भएको र आफ्नो घर परिवारलाई पनि आफूले हेर्नुपर्ने, घर परिवारले नराम्रो ठान्ला भनेको भएर चाहिँ उहाँले चाहिँ यस्तो कार्य चाहिँ गर्नुभएको रहेछ भन्ने कुराहरू चाहिँ खुल्नमा आयो। त्यो भइसकेपछि गुरुले भने बमोजिम उहाँहरूले चाहिँ केही समय चाहिँ उहाँलाई चाहिँ लिएर कतै बाहिर घुम्न सुम्न गएर आउनुभयो र गएर आइसकेपछि बिस्तारै बिस्तारै उहाँमा त्यो कुराहरू चाहिँ बदलाव पनि हुन थाल्यो। पहिला जसरी उहाँ अब भित्तामा हेरेर बोल्ने ऊ गर्ने त्यो कुराहरू सबै बिस्तारै चेन्ज भएर उहाँ पहिलाकै रूपमा पहिला जस्तो गर्नुहुन्थ्यो त्यस्तै नै हुन थाल्नुभयो। र बिस्तारै बिस्तारै यो गर्दै जाँदाखेरि उहाँले त अब त्यो पहिलाको कुराहरू जो साथीहरू कलेजमा पढ्दाखेरि त्यो कलेजको साथीहरूले पूजाको बारेमा यस्तो उस्तो भनेर फेरि अहिले भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो नि कसैले गर्छ होला त जस्तो पो उहाँले चाहिँ त्यस्तो, किनकि त्यस्तो ठुलो तरिकाले त्यस्तो एकदम ठुलो इस्यु लिएर चाहिँ उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ लिन छाड्नुभयो र बिस्तारै सबै कुराहरू राम्रो पनि भयो र फेरि पनि यस्तो कुरा चाहिँ उहाँहरूमा चाहिँ त्यो दोहोरिएन पनि।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक घटना। यस्तै घटना हजुरहरूसँग पनि घटेका छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। या त कतै सुन्नुभएको छ आफ्नो छरछिमेकमा, आफ्नो आफन्तसँग, आफ्नो साथीभाइसँग, या त कतै हजुरले पढ्नुभएको छ, सुन्नुभएको छ भने निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हामी हजुरको घटनालाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आज घटना कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनुहोला र आज घटना मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।